हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ म विद्यार्थी भाइ बहिनीहरू आफ्नो पढाइप्रति चाहिँ कति चाहिँ इमान्दार हुनुहुन्छ भन्ने कुराको बारेमा छलफल गर्न गइरहेको छु। पुरा भिडियो हेर्नुहोला। ल लास्टमा तपाईँ कति इमान्दार हुनुहुन्छ भन्ने कमेन्ट पनि यसो गर्नुहोला है। हामी विद्यालयमा त कक्षा कोठामा त हामीले सर आएपछि पढ्नै पर्छ, तर घरमा चाहिँ हामी कति पढ्छौँ भन्ने कुरा हो। घरमा त शिक्षक हुँदैन, कक्षा कोठामा त शिक्षकले आइसकेपछि पढ्नुपर्ने बाध्यता पनि होला, तर घरमा त बाध्यता त छैन नि, बाध्यता त छैन नि। तर इमान्दार चाहिँ हुनुपर्छ। कति इमान्दारितापूर्वक विद्यार्थी चाहिँ घरमा पढ्छ र म मेरो पढाइप्रति कति जिम्मेवार छु। आफूले आफ्नो पढाइप्रति जिम्मेवार हुनु पर्यो नि। तपाईँहरूको पढाइ हो, अरू मान्छे जिम्मेवार भइदिने त होइन। अरू मान्छेले पढेर तपाईँहरूको पढाइ सुध्रिने त होइन। शिक्षकले धेरै जानेर विद्यार्थी सुध्रिने त होइन। विद्यार्थीले धेरै जान्यो भने विद्यार्थी सुध्रिने हो। त्यसैले विद्यार्थीले धेरै पढ्यो भनेपछि विद्यार्थी सुध्रिने हो। र त्यो धेरै पढ्ने चाहिँ कहाँ हो? घरमा। घरमा चाहिँ इमान्दारितापूर्वक उसले चाहिँ पढाइ गर्यो भनेपछि विद्यार्थी सफल भयो र उन्नति प्रगति गर्छ। यदि घरमा चाहिँ उसले लापरवाही गर्यो, इमान्दारिता देखाएन, इमान्दारिता कसका लागि देखाउने? आफ्नै लागि। एकचोटि मनबाट सोच्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, के तपाईँ पनि इमान्दार हुनुहुन्छ कि हुनुहुन्न? इमान्दार त हुनु पर्यो नि। तपाईँहरूको जिन्दगी हो, तपाईँहरूले सुधार्ने हो, अरू कोही आएर सुधारिदिनेवाला छैन। दोस्रो दिन तपाईँहरूको भविष्य एकदम उज्जवल बनाउनु छ, आगामी भविष्य चाहिँ उज्जवल बनाउनु छ भने तपाईँहरूले नै मेहनत गर्ने हो। तपाईँहरूले मेहनत गर्नु भएन भने तपाईँहरूको भविष्य अरू कसैले आइदिएर बनाउने होइन। अरू त सहयोगी मात्रै हुन्, शिक्षक पनि सहयोगी हो, तपाईँहरूको जिन्दगी चाहिँ राम्रो बनाइदिनका लागि सहयोग गर्ने एउटा माध्यम मात्रै हो, होइन, बाटो मात्रै हो, बाटो देखाइदिने मात्रै हो। अनि के भन्छ, अभिभावकले पनि त्यही हो। वास्तवमा त गर्नुपर्ने तपाईँहरूले मात्रै हो नि, अरूले गरिदिने त होइन। त्यसैले तपाईँहरूले नै यहाँनिर तपाईँहरूको जिन्दगीका कुराहरू सुधार्नका लागि, पढाइ सुधार्नका लागि, जिन्दगी सुधार्नका लागि तपाईँहरूले नै मेहनत गर्नुपर्ने हो। त्यसैले मेहनत गर्नुहोस्। तपाईँहरूको जिन्दगी तपाईँहरूले मेहनत गर्ने, आफूले आफूलाई नठग्ने। आफूले आफूलाई नै ठग्यो भने के होला? दोस्रो दिन जिन्दगीले तपाईँहरूलाई ठग्नेछ र जिन्दगीमा प्रगति हुने छैन। मेहनत गर्यो भनेपछि पक्का प्रगति हुन्छ, प्रगति हुन्छ। मेहनतले मान्छेलाई प्रगतितिर लग्छ। तर मेहनत गर्नु भएन, लापरवाही गर्नुभयो भनेपछि हुँदैन। पढाइ नै दोस्रो दिन तपाईँहरूको जिन्दगी सुधार्ने हो। पढे बिना केही चिज पनि गर्न सकिँदैन। जुनसुकै चिज गर्नका लागि पनि हामीले पढ्नुपर्छ। पढ्नु भएन भनेपछि हामीहरू जुनसुकै चिजमा पनि सफल हुँदैनौँ। त्यसैले पढाइ चाहिँ राम्रोसँग गर्नुपर्छ, इमान्दारितापूर्वक गर्नुपर्छ, लापरवाही नगरिकन पढ्नुपर्छ। हामीले लापरवाही गर्यो भनेपछि दोस्रो दिन हाम्रो जिन्दगी के हुने त भन्ने कुराको ज्ञान त अब हामीहरूले राख्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले लापरवाही नगर्नुहोस्, पढ्नुहोस्, इमान्दार हुनुहोस् भन्ने कुराको मैले यहाँनिर आज यो सन्देश दिनका लागि विद्यार्थी भाइ बहिनीहरूले यो कुरा बुझ्नु पर्यो। अब तपाईँहरूको बुझ्ने उमेर भइसकेको छ, तपाईँहरू ठुला भइसक्नु भएको छ। त्यसैले सानसाना छु भनेर नसोच्ने। हामीहरूले पनि हाम्रो भविष्य सुधार्नका लागि हामीले पढ्नुपर्छ। पढ पढ भनेर मात्रै, अरूले पढ भनेर त कति हुन्छ त? हामीहरूले पनि पढ्नुपर्छ भन्ने चाहिँ तिमीहरूको मनभित्र आयो भनेपछि मात्रै पढिने हो नि। अरूले पढ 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 भनेर त हुँदैन। तपाईँहरूको भित्री मनबाट मैले पढ्नुपर्छ भन्ने कुरा आयो भनेपछि मात्रै पढिने हो नि त। त्यसैले पढ्नुहोस्, पढ्नुको अर्को विकल्प छैन, पढ्नै पर्छ जेसुकै गर्नका लागि पनि। त्यसैले राम्रोसँग राम्रोसँग मेहनत गरेर पढ्नुपर्छ। त्यही कुरा भन्नका लागि मैले आज यो भिडियो बनाएको हुँ। तपाईँहरू पनि कतिको पढ्नुहुन्छ, कतिको इमान्दार हुनुहुन्छ भन्ने कुरा मनन गर्दै चाहिँ पढ्नुहोला र आजबाट यो कुरा चाहिँ भित्र मनमा राखेर राम्रोसँग पढाइ गर्नुहोला। हस्, धन्यवाद।